सो यस फेरि पनि हालेँ। नमस्ते guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। आज चाहिँ म नयाँ भ्लग लिएर आइसकेको छु गाइज तपाईँहरूको सामुन्नेमा। नयाँ दिन नयाँ भ्लग सुरुवात सँगसँगै म पनि आइसकेको छु। आज चाहिँ म कहाँ जान लागेको, कलेज जान लागेको गाइज। यस्तै छ, मङ्गलसेनमा जाडो धेरै बढिरहेछ, गाह्रो छ। आज चाहिँ हाम्रो घरमा हाम्रो बाजे बित्नु भएको छ गाइज, त्यसैले मैले जान पनि पाएन। दिदी चाहिँ बिहानै जानुभयो गाइज, म चाहिँ जान पाइनँ। त्यसैले बाजेलाई हार्दिक श्रद्धाञ्जली, तपाईँको स्वर्गमा बास होस् भन्न चाहन्छु। अरू त के नै भनौँ गाइज, यस्तै छ। म चाहिँ जान पाएन। अब कलेज बिदा हुन्छ 2-4 दिनमा, त्यसपछि गाइज म चाहिँ जान्छु घर। मैले चाहिँ भेट्न नभेटेको धेरै भएको थियो बाजेलाई, आज बित्नु भएछ। अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु यहीँबाटै नै। अब यस्तै भयो, जान पाइनँ, गाह्रो छ। अब म चाहिँ कलेज बिदा भयो भने जान्छु, त्यसपछि न भेट हुन्छ न केही हुन्छ गाइज हाम्रो चाहिँ। त्यही हो, बज्यैलाई भेट्न पाउँछु, त्यही हो। अहिलेलाई यति नै, कलेज गएर भेट्छु गाइज। गाइजहरू म चाहिँ आइसकेको छु तपाईँहरूको सामुन्नेमा भन्नु अरे कि। अनि कलेजदेखि आएँ, त्यसपछि नास्ता सास्ता बनाएर खाएर पनि म चाहिँ खाना खान्छु गाइज अब। अनि नास्ता सास्ता खाएँ, अब ठुलो मम्मीको घर जान्छु एकछिन। ठुलो मम्मी खै आउनुभयो कि नै थाहा छैन मलाई, त्यहाँ जान्छु। अनि त्यसपछि ठुलो मम्मीको घर गएर भेट्छु गाइज। सो गाइज म चाहिँ आइसकेँ ठुलो मम्मीको घर।
सजिलो कुरा नास्ता बनाएर खाएर बाहिर ल्याएर।
कस्तो भयो त अनि इक्जाम आजको?
बबाल।
बब्बाल हो, बब्बालै भयो त्यसपछि नि। सो गाइज आज रेन्सा म्यामको इक्जाम बब्बाल भयो अरे। अनि
आज होइन, सधैँ हो।
सधैँ हो कि? त्यसपछि नि ठिक छ, तपाईँलाई धन्यवाद, प्रगति गर्दै जानु।
धन्यवाद।
अनि त्यो गाइजहरू उसको पारा लुगा धुँदैछ। हेलो
हेलो, हाई, बाई।
आऊ के लुगा धुन?
नै लुगा होइन नि, यो जुत्ता हो।
लुगा धुगेली?
म लुगा धुन्न, भोलि धुन्छु होला सायद।
हामी त लुगा पनि धुन्न, जुत्ता पनि धुन्न, हामीले धोइसके।
हेलो।
मैले आज मात्रै लगायो लुगा, जुत्ता मेरा धुने जुत्ता होइन गाइज,
पोलिस लगाउने जुत्ता हो।
स्पेसियल जुत्ता हो, धुनै पर्दैन।
म पनि पोलिस लगाउने जुत्ता किन्नु क्या, तर मेरो स्कुलको वातावरण त्यस्तो छ।
पुलिस जुत्ता किनेपछि नि स्कुल मात्रै लगाउनुलाई हुँदो कि त्यो, अनि कहीँ यताउति जाँदाखेरि त अझ हक्कै जुत्ता चाहियो। हे भगवान्, को किनिदिने हो मलाई जुत्तै जुत्ता, गाह्रो छ।
है, मेरो जुत्ता लगाएर फालेका छन् त्यहीँ
कहाँ
घरभित्रै न माथिल्लोबाट फालेका छन् लगाएर धुया पनि होइन।
हो? ठिकै हो नि त। अनि सानो तिमीलाई देखिन मन लाएर जुनलाई हेर्छु आँगनमा आएर तिम्रो मनैमा। गाइजहरू म चाहिँ कुखुराको गोठालो यस्तै छ, कुखुरा पनि छन् गाइजहरू, कन्ट्याक्ट गर्नु होला मलाई चाहिने भए। भित्र पनि उलेका छन् guys.
Hello guys, welcome back to our channel. त्यही त हो नि, आज चाहिँ हामी माथि रोडमा घुम्न जाँदैछौँ।
के भनौँ अरू,
पूछे तू के तुझमें मैं क्या देखता। मैले भर्खर टिकटक बनाएर आएँ, लुगा पनि मिलाएन राम्रोसँग।
आउनु न हौ। मम्मी रिसाउनु नि है अहिले।
किन? छैन त ठुलो मम्मी त।
देखिनु न।
हाई गाइज, म चाहिँ यता छु।
ठुलो मम्मी पनि आउनुभएको रहेछ टिकटकबाट नै।
हजुर।
गाइज, हामी चाहिँ एकछिनमा आउँछौँ जर्किन ल्याएर है।
जर्किन ल्याएर आउँछौँ।
बाई अहिलेको लागि। Welcome फेरि।
Welcome.
By.
फेरि welcome, फेरि पनि welcome छ तपाईँहरूलाई अरू।
भ्लगमा
अनि अहिले चाहिँ हामी पानी लिन जान लागेको गाइज। हिँड्दा हिँड्दै पल्लाउनु पनि थाकी लाग्छ। यस्तो छ, को आउँछ घुम्न, रमाइलो छ यो ठाउँ हेर्नुहोस्।
भट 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 भटेमा माया भट भटेमा यस्तो छ हालत।
पानी बोक्न जानुपर्छ साझा साझापट्टि। चिसो लास्टै हुँदो कि त्यो बरु सर्काउँदा। पानी लिने मान्छेको लाइन हुन्छ गाइज।
आजकल हुन्न, जेठ वैशाखतिर हुन्छ।
आजकल पनि हुन्छ कोही दिन है।
खै म त आएन, आज आएँ मतलब नआएको धेरै धेरै भयो नि त म, किनभने मेरो एक्जाम हुन्छ, मेरो भोलि बिदा छ, त्यसले आएकोमा।
तँ आए होइन, हामी दिनका दिन आएर लाइन हुन्छ गाइज कुनै दिन।
यदि मेरो भोलि बिदा नभएकोमा आउँथेन, किनभने म तयारी गर्छु कि।
यस्तो तयारी गरे पो मान्छे पास हुन्छ, नत्र के पास हुन्छन्। हामी जस्तो डुलुवा मान्छेको के पास हुने त भाग्य भएन नि, चान्सै भएन।
फट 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 फटेमा
हामी त हिँडिरहेको छु, साँझ बिहान हिँड्या हिँड्दै हुन्छु।
ज्यान पनि घट्छ, ज्यान पनि घट्छ।
ज्यान घटेको छैन यार मोटे।
गाइज मेरो जलाइन हेर्नुहुन्छ, जलाइन हेर्नु नि, Jawline.
क्या हो चलान भने?
Sigma sigma boy, sigma girl. कस्तो राम्रो बनाएको छ यार आजकल यो झाडी झाडी फालेर।
ठिक। ओ आजकल खतरा हो। ए म यस्तो खतरा छ नि त, यहाँ परिवार खतरा देखिरहेको कि माथि यस्तो।
बट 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 बट
भोलि कहाँ जाउँला भने हामी प्रशासन घुम्न जाउँछु हामी त।
को बाई बाई बाई, राम्रोसँग जानु ल, म भोलि तयारी गर्छु, किनभने पर्सि मेरो ओपिटी म्याथ छ कि अप्सनल म्याथ,
म पर्सि क्या त? ए हो र,
लास्टै अप्ठ्यारो हुन्छ।
म एक्लै कहाँ जाने त अनि, कोही छैन। दिदी भएपछि त जानुहुन्थ्यो।
जान्छौँ, रोक्नु न अर्को शनिबार
अर्को शनिबारसम्म त हामी घर पनि जान सक्छौँ।
जाउँला नि, के छ र।
उतामा हामी घर होइन, घर जाँदैन उतासम्म त होइन, उतासम्म त रनिङ फिल्ड हुन्छ यार।
अनि केही हुन्न, 15 गते बिदा छ त 15 गते जाउँला नि त, के छ र।
के 15 गते तिमीहरू भसी रोटो हाली खान कहाँ जाने त?
हाम्रो जुठो भए आज।
सो गाइज, आज हाम्रै बाजे बितेको मलाई ध्यान पनि छैन।
मैले त चिने पनि छैन गाइस, मैले त फोटो मात्रै देखेको छु।
मैले चिन्न चाहिँ चिनेको थिएँ गाइज, अब भेट्नु भएको भयो होला एक वर्ष जति भन्दा नि ओभर भयो कि भेट भएको थिएन बाजेसँग। आज स्विट हुनुभएछ, अब के गर्नु।
मेरो आँखामा आँसु आइसक्यो गाइस।
मलाई बिहान कसम सुन्दा बित्तिकै यस्तो रुने मन लागेको थियो नि। अनि परि आन्टीको घरमा गएँ देउसी, आन्टी घर गएँ, दिदीले औषधि छोडे अझै कोठा। म कम्प्युटर क्लास जान लागेको थिएँ, अदरबाट फाटी फर्केर दिदीलाई औषधि पुगाउन परि ज्ञानु प्लाजा गएँ। अनि त्यतिखेर आन्टी दिदी बाइकमा, अनि बाइकमा त्यतिखेर आन्टी चाहिँ आन्टीका बुढाले विदेशबाट फोन गर्यो ती एकछिन रुन लाग्यो अरे थिए। त्यसरी त रुएन, अब
गाह्रो छ गाइस,
त्यही भएर गाह्रो छ।
गाइस
हाम्रो सुन कति मान्छे मर्या हुन् कि हिजो एक, आज दुई। गाइज हाम्रो सुन मान्छेको मरामरु छ, के गर्नु। अहिले हामी पानी सानी भर्छौँ, त्यसपछि भेटौँला गाइज।
बाई अहिलेको लागि।
अहिलेको लागि बाई। सो गाइज, हामी चाहिँ पानी लिएर पनि हिँडिसक्यौँ घरतिर। यस्तो छ बजार।
पुग्न आँट्यौँ।
घर पुग्न आँटेको भर्खर हिँड्यौँ, अझै परि त अझ एक डाँडा दुई डाँडा छन् कि भनौँ। गाइज उहाँ चाहिँ यस्तो छ हालत। छक्का प्लस पन्जा, छक्का पन्जा खाँदैछु गाइज हामी चाहिँ। को को खाने। हामी पानी लिएर घर जाँदै, छक्का पन्जा खादै, रमाइलो गर्दै।
छक्का पन्जा पनि सिद्धिसक्यो गाइस।
छक्का पन्जा पनि खाएर सिद्धिको हामी। यति काम मात्रै हो हाम्रो, खाने मात्रै काम हो, अरू केही काम पनि छैन हाम्रो। उहाँको त झन् कामै छैन गाइज। अनि त्यसैले आजको भ्लग यति नै भनौँ। के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला।
फेरि भेटौँला।
साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलिको भ्लग हामी ल्याउनेछु तपाईँहरूको माझ। आजलाई यति नै, बाई बाई।
बाई।